यो जमिन भएपछि यहाँ भाडामा छौँ, धुलुगा जुन छ जे गरे बस्छ, खान्छौँ हामी।
पाउनुहुन्छ दिदी, पाउनुहुन्छ, तपाईँले मजाले पाउनुहुन्छ, जमिन पाउनुहुन्छ यदि तपाईँ सुकुम्बासी नै हो भने चाहिँ। So hey guys, welcome to my new video. आज म नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। थाहा छ धेरै टाइम भइसकेको छ भिडियो नआएको होइन। सो त्यही नै हो, अनि अलिकति टाइम पुगिरहेको थिएन। कपाल चाहिँ के हो फेरि मेरो कपाल पुरै के हो, एकछिन है गाइस। अब मिल्दैन, होस् छोडिदिउँ, हस् छोडिदिउँ, मिल्दैन। सो गाइस, अनि आज केमा रियाक्ट गर्न गइदिएछौँ हामी आज? अभियसली प्रभात बस्नेतको नयाँ भिडियो अपलोड भइसकेको छ। सो त्यसमा रियाक्ट गर्न गइसकेको छौँ हामी। अब उहिले आएको भन्नाले 2-3 दिन भयो, तर मैले चाहिँ हरेक भिडियो जुनसुकै भिडियो भए पनि म्याक्सिमम् 2 दिन चाहिँ मैले 2 दिनपछि चाहिँ रियाक्ट गर्ने गर्छु। किन भन्दाखेरि पहिला ओरिजिनल भिडियोमा भ्यू जाओस्, त्यसपछि हामी रियाक्ट गरौँ भनेर चाहिँ रियाक्ट गर्ने गर्छु गाइस। सो त्यही नै हो। अनि चाहिँ ढिला नगरिकन सुरु गरौँ। अनि भिडियोको नाम छ सुकुम्बासी गट एक्सपोज फनी ट्रोल भनेर हाल्नु भएको छ। हुकुमबासी ट्रोल सुकुम्बासी भनेर हाल्नु भएको छ। यो जुन अहिले चलिरहेको छ सुकुम्बासीको होइन, उहाँलाई ठाउँ सार्ने, जसको जग्गा जमिन छैन, एक्चुअली छैन, उहाँहरूलाई चाहिँ लालु प्रसाद सहित दिने जस अहिले चलिरहेको छ। सो त्यहीमा चाहिँ कुनै कुनै व्यक्तिहरू, कुनै कुनै हुकुमवासीहरू चाहिँ यसरी आउनु भएको छ, अगाडि यसरी आउनु भएको छ कि उहाँहरूलाई चाहिँ मेरो घर भत्किसकेपछि मेरो 3 तला सुन थियो घरभित्र, मेरो यो थियो, मेरो त्यो थियो, हामी यति सालदेखि बसेको, मेरो झापामा छ मेरो छोरीहरू, मैले यहीँ यो बेचेर पढाएँ, त्यो बेचेर पढाएँ, छोरीहरू जर्मन छन्, यस्तो यस्तो हो मेबी होइन। ठिक छ, अब के छ हेरौँ कस्तो बनाउनु भएको छ। अनि 3 दिन भइसकेको छ आएको। सो ढिला नगरिकन सुरु गरौँ। जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, 1000 सब्सक्राइबर चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला। एन्ड जसले भिडियो हेर्नु भएको छैन आउनु सँगै बसेर हेर्थ्यौँ। अनि ओरिजिनल भिडियो हेर्न मन लाग्यो तर डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हेरिसक्नु भएको छ भने फेरि हेर्दा केही फरक पर्दैन होइन। So where is my monitor? Here is go. अलिकति यसो गर्दा छेकिन्छ क्या हो, यत्तिकै ठिक छ होला मेबी है। ल ठिक छ। सो ढिला नगरिकन सुरु गरौँ है त।
चोर चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनिखेर।
I love you.
मुख छाड्नु भयो त्यतिका दिदी। यति बेला सुकुम्बासी बस्तीमा एकजना महिला रुखमै चढेर माग गर्दै हुनुहुन्छ।
के गरे?
यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बल्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ। उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला।
सही हो। यो चाहिँ मैले देखाएको थिएँ। यो मान्छे के को लागि आएको? यस्तो दुई चारजना छन् है, खै के को। जब सुकुम्बासी एक्चुअली सुकुम्बासीलाई प्रब्लम छैन त यिनीहरू किन यस्तो गरिरहेको छन्? उहाँले अहिले के भन्नुभएको छ रिसेन्टली होइन, मैले देखेको जुन अहिले जहाँ जहाँ उहाँलाई जबसम्म यो जग्गाको घरको व्यवस्थित छैन तबसम्म चाहिँ राख्नु भएको छ। किनभने घर त अलरेडी बनेको छैन, उनीहरूलाई दुःखै दिनु छ भने त त्यही खिया लाएको लेउ लाएको घरमा ल ल सरसफाइ गरेर बस, तिमीहरूको यहाँ हो, तिमीहरूलाई उहिले बनाएर दिएको ठाउँ यही हो, डाक्टर बाबुराम भट्टराईले जमानामा बनाएको बिल्डिङ तिमीहरूको यही हो, यहीँ गएर बस पनि भन्न सक्नुहुन्थ्यो नि त होइन। तर प्रपरली अहिले उनीहरूलाई त्यहाँ राखेर आँखाको अपरेसन फ्री, जसको आँखाको अपरेसन के के गर्नुपर्ने उपचार फ्री छ, चेकअप छ, खानपिन टाइममा छ, सब सुविधा दिएको छ, उनीहरूलाई केही प्रब्लम छैन। हामीले होला के भन्नुभएको थियो भने एकजनाले त अझ मैले त्यति बेला पनि घर भत्काउँदाखेरि अनाप सनाप बोलेँ होइन, बट अहिले धेरै राम्रो गरिदिनु भएको छ, अहिले किन बोले जस्तो लागिरहेको छ भनेर पनि छ। एक्चुअली छ गाइस, मैले झुट बोलेको होइन, एक्चुअली पनि छ।
है। तपाईँले रिलहरू हेर्दै जानुभयो भने भेट्नुहुन्छ त्यो होइन। बट यो मान्छेहरूलाई के प्रब्लम छ I don't know यार। तर पत्रकारहरूले नि, एक्चुअली पत्रकारहरूले पनि धेरै सहयोग गर्नुभएको छ अहिले चाहिँ त्यो गुम्बासीहरूलाई तह लाउन, जो जो त्यहाँ घुसपेट गर्न आएका छन् तिनीहरूलाई तह लाउन देखाएको थिएँ दुई चारजना घुसपेट गर्नेहरू होइन। सो बिर्स्यो, कण्ठ गरेर आउनुपर्छ कान्छा, कण्ठ गरेर आउनुपर्छ, त्यतिकै हुँदैन।
डिप्रेसन।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर छलफल।
उहाँ पनि हो, उहाँ पनि हो,
खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
सही हो।
8000 रुपियाँ खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
इस बात का मैं खंडन करता हूँ गाइस, खंडन करता हूँ।
तपाईँको छोराछोरी कतिजना छन्?
4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ यही कर्पोरेसनमा काम गर्छ।
इतनी खुसी, इतनी खुसी आज त कभी नहीं हुई भने जस्तो भयो नि त्यो। बिचरा बुवाले कति दुःख गर्नुभयो यार। छ त यार, अब त्यत्रो जर्मन छ, अझ घरै बनाउन पनि सकिन्छ यार, एउटा आफ्नो गाउँ त होला नि होइन। जर्मन भएको मान्छेले त काठमाडौँ भक्तपुर साइडतिर नि यो जग्गा किन्न सक्छ हौ कहाँ थियो। फ्रीमा पाउनु छ, जे कुरा नि फ्रीमा, केही नगरी जसलाई पनि यत्तिकै पाउनु छ।
चिटिङ करता है तू।
पहिलाको सरकार ठिक छ,
यो दुई दिनको लीला हो क्या यो?
पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खाँदुन्, तर हामी गरिबलाई मारेको छैन।
यो प्रब्लम छ गाइस, कस्तो प्रब्लम छ म यहाँनिर भनिदिन्छु है, यो फन्नी कुरा होइन। यहाँ के प्रब्लम छ भन्दाखेरि चाहिँ नेपाली कोही जनताहरूलाई चाहिँ कस्तो रहेछ भने उनीहरूलाई केही मतलब छैन, भ्रष्टाचार गरेको, अरबौँ रुपियाँ खायो, करोडौँ रुपियाँ खायो, केही मतलब छैन। तर उनीहरूलाई चाहिँ त्यहाँ चलाउन आउनु भएन होइन, उनीहरूलाई यो नगर भन्न आउनु भएन, उनीहरूलाई त्यत्तिकै छोडिदिनु पऱ्यो, जस्तो छ नि त्यस्तै हालतमा छोडिदिए उनीहरू आफै खुसी। बाँकी भित्रभित्र जति भित्रभित्र पनि पर्दैन, खुलेआम पैसा भ्रष्टाचार गरे पनि कसैलाई केही मतलब छैन कि। बट अब यस्तो छैन गाइस, we are change. सबलाई थाहा भइसक्यो राजनीति त अब बच्चा बच्चाले जानेको छ, राजनीतिमा के के भइरहेछ, को को हो को को छ भन्ने कुरो त सबलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ।
भाइ के बोले?
यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त, गरेर भएन नि त, सबैलाई गर्नु।
बालेनले बालेनले के गर्छ
रक्सी खाएर यो मुख हेर त के
त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोदु।
नजाने, हामीलाई जमिन चाहियो। जमिन भएपछि यहाँ भाँडामा छौँ, धुलुका जुन छ जे गरे बस्छ, खान्छौँ हामी।
पाउनुहुन्छ दिदी, पाउनुहुन्छ, तपाईँले मजाले पाउनुहुन्छ, जमिन पाउनुहुन्छ यदि तपाईँ सुकुम्बासी नै हो भने चाहिँ।
उहाँले त त्यो ठाउँ त दिनु सक्नु पर्यो नि त।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
यिनीहरूको माइन्डसेटमा चाहिँ के रहेछ भने लज भनेको हनीमुन मनाउनु मात्रै जाने रहेछ भन्ने माइन्डसेट रहेछ।
मनाउन जाने हो र?
कागजपत्र भोटर
जस्ट सेकेन्ड गाइस, मेरो मेसेज आएको छ, म यसलाई पहिला साइलेन्ट मोडमा राखिदिन्छु।
यहाँ सिधै बस्यो कब्जा गरेर। त्यसै बसिन्छ, गरिब हो हामी, के को सुकुम्बासी?
अभी बदत है भाई, अभी बदत है। अभी तूने गाड़ी में उंगली किया ना।
मेरो छोरी डाक्टर भई होइन, मैले पढाएँ,
यो लास्ट टाइमको भिडियो मलाई पनि थाहा छ।
मैले भाँडा मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
जति पनि गाडी चढेर हिँड्नेहरू छन् सब सुकुम्बासी भएर आएका छन्।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
सामान निकाल्न पाउनु
कहाँ निकाल्छ सबै कुरो मेरो लकेट हिजो
त्यो फेसमा हेर्नुहोस्, थाहा हुन्छ क्या सुकुम्बासीहरू
चुटेर मैले फ्रिजको माथि राखेँ, त्यो कहाँ छ?
कहिले सुध्रिने?
पैसा दराजमा छ।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ।
वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर चाहिँ राख्नुपर्छ र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो, होइन हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्ने, अब त्यसै गर्ने।
म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। आजै
मैले भनिनँ, पत्रकारहरूले खत्रै गरिदिनु भएको छ अहिले।
वास्तविक घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन कि?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर।
छैन त्यसो भए
मेरो होला होला।
यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
एक हप्ता पहिले मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बनाएर बसेर म चाहिँ यहाँ आएर मेरो कानको छोरो बिरामी भएको क्यान्सर लाग्यो, अनि क्यान्सर लागेपछि कान्छाले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको, किनेपछि यो छोडेर जान सक्दिनँ म।
उहाँको स्टोरीमा सर्ट फर्ममा भनिदिन्छु गाइस। कहाँ थियो अरे, कुन चाहिँ ठाउँमा हो, सरी मैले बिर्सेँ, भर्खरै भर्खर बिर्सेँ मानिन्छ। उहाँको जग्गा थियो एउटा ठाउँमा, त्यहाँ दुई तलाको मार्बल हालेको घर छ, चटक्क परेको मार्बल हालेको घर छ। अनि एकचोटि के भयो भन्दाखेरि चाहिँ कान्छो छोरो बिरामी भयो, मेरो आफ्नै कान्छो छोरो बिरामी भयो। कान्छो छोरो बिरामी भएपछि मैले ल्याएँ काठमाडौँ उपचार गर्नको लागि है, उपचार गर्नको लागि ल्याएँ। त्यसपछि गएर त्यहाँ चाहिँ के भयो भन्दाखेरि कान्छो छोरोले भन्यो यतातिर जग्गा पाइन्छ अरे भनौँ है, अनि जग्गातिर पाइन्छ अरे भनौँ। अनि त्यसपछि गएर जग्गा गइयो, मूल्य पनि भाउ पनि चित्त बुझ्यो होइन, चित्त बुझ्यो भाउ पनि। त्यसपछि गएर चाहिँ ल चाहिँ किनौँ न त, के छ र अलिअलि पैसा त हो नि, खासै धेरै महँगो छैन, किनिदिउँ ठ्याक्क सी भ्यू होइन, अब बाहिरतिर सी भ्यू हुन्छ, हाम्रो रिभर भ्यू, ठ्याक्क बाल्कनीबाट हेर्ने बित्तिकै रिभर देखिन्छ, किनौँ भनेर चाहिँ किनियो। अनि आज बसियो, भोलि बसियो, पर्सि बसियो, छोड्नै मन लागेन। छोड्नु मन नलागेपछि अब यहीँ बसियो। त्यसरी सुकुम्बासी हुनुभएको उहाँहरू चाहिँ।
के यत्रो छाती थाप्नु, त्यो मुजी भतुवा पनि खत्तम। 7 पुस्ता जमिन छैन मेरो बाउको।
7 पुस्तादेखि तपाईँ यसरी
यसो सुकुम्बासी हो हामी, अनि अहिले यस्तो गरिदिने।
अब बालेन सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्थापन
के गर्नु, केरा चाहिँ गर्छ, धोत्रो गर्छ, अब केही पनि गर्दैन।
धनुषा तपाईँको घर छ?
हो, धनुषा मेरो घर हो।
धनुषा नै किन नजाने त नि अब?
किन हामी जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ?
डिप्रेसन।
15,000 पुलिस लाउने रे कि यहाँ?
5 लाख ल्यायो भने नाङ्लो ठठाएर हात्ती तर्सिँदैन, सक्छ भने गोली हान्न भने व्यवस्था गर।
इस सज्जन को क्या तकलीफ है भाई?
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है।
चुपचाप घन्टी छाप, जडीबुटी पुरै साफ।
वाह क्या सीन है।
आज यो के भन्छ, मैले भ्लगमा पनि हालेको छु यो। ठ्याक्कै हामी यहाँबाट पुलपुनीबाट गएको थियो डेलिभरी गरिसकेपछि त्यहाँ सब भत्काएको थियो। मैले त्यति बेला चाहिँ देखेन होइन, अहिले चाहिँ त्यहाँ पनि मान्छेहरू पुरै भत्काएर टक्क पुरै सफै भयो त्यहाँनिर।
वाह क्या सीन है।
चान्स पायो कि नेपालीले
गर्छ।
एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो के ठुलो?
खबर सुनेपछि नराम्रो लाग्यो।
लजमा कस्तो मान्छे जान्छ? विदेशी मान्छे घुम्न आयो भने एक रातको लागि जाने हो होइन, त्यो उस्तै मनाउन जाने हो।
अरे हामी त्यो
पद ठुलो कुरो होइन।
Good question, you are a good question.
आठ तपाईँ पद भन्नुहुन्छ, के छ पद?
यस्ता नाथे पद भन्नुहुन्छ तर
यस्ता नाथे पद भन्नुहुन्छ तर
यो पद पाउँदाखेरि मरिहत्ते गर्नुहुन्छ।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न, थाहा छ मलाई सबैको। मलाई
बालेनको भर छैन त बालेन।
फेसबाट थाहा हुन्छ कि रक्सी खाएर बसेको भने फेसबाटै थाहा हुन्छ, लिटरली फेसबाट थाहा हुन्छ।
चोर हो त्यो, कुन होटेलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ।
मलाई नगाली गर्न नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ, तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि।
मेरो कुरा सुन्नु न, त्यही त
सुन्नु
न, हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा
कपडा होइन नि त सिक्री त,
कपडा होइन नि त सिक्री त।
खत्तम। त्यही भने कपडा त सिक्री भिन्न त
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँला।
जे होस् मिसिन भने चाहिँ मिसिन हो।
इनोभेसन सेन्टर बालेनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
चन्दा उठाएर बाँसको फुल बनाउने त्यो टेक्नोलोजी हो।
रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
मलाई पनि अहिले त मलाई फिट्टिकै उहाँ कुन बाटो लागिरहनु भएको छ, पहिला के उद्देश्यले आएको म केही पनि बुझ्दिनँ, कसम मलाई पनि रिस उठ्छ।
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो,
खत्तम हो नि। अब देख्नु बोलेको बिहानदेखि दस एकै दिनको स्ट्याटसहरू तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन, घृणा लाग्छ।
यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ।
दृश्यमा देखिरहनु भएको छ केही जेनजी अभियन्ता थापाथली क्षेत्रमा
कहाँ हिँडेको लाग्यो लखर लखर अझै सुकुम्बासीहरू अस्तिदेखि सरेको आफ्नो व्यवस्थापन गरिसके, नभएकालाई उहाँ सरकारले गरिदिइसक्यो। किन राजु निधार निधार लेखेर
लास्टै फनी छ नि।
अरे त्यो काम पाइनस् बुहारी के कनाएर बस भन्दै।
ओइ सरकार ओइ धारा 17 खोइ।
यहाँ छ, यहाँ धारा 17 तल यहाँ छ, आइज देखाइदिउँ खोलेर।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
ए के भयो के भयो के भयो?
ए डिस्टर्ब नगर्नु यार मान्छेलाई, कस्तो दुःख भएको छ।
होइन के भयो भन्न त, म पनि सहयोग गरौँला। के भयो चाहिँ के?
अस्ति सरकार अब भत्काउन आउने भनेर आयो, अलिअलि 1-2 किलो सुन चाहिँ त्यो खला कुन चाहिँ भौडामा हालेको कहाँ हाले हाले।
ओहो ओ टेन्सन भयो त यार, कता गाडी दिस् भन्नु, म पनि लिन्छु अलिकति।
ओइ ला यार, ओइ ला यार, जेसिबीले इँटा फाल्दैछ। ओइ ओ दाइ रोक्नु रोक्नु दाइ, हर्क साम्पाङ आउँछ यार श्रमदान गर्न अहिले। कस्तो यहाँ जेसिबी ल्याएर उ गर्दैछ यार, हर्क साम्पाङ आउँछ।
खरसाङ सबैजना ढुङ्गा बोक्नुहुन्छ इँटा।
उता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी।
यो मान्छे त कस्तो रिस उठ्छ गाइस, को कोलाई रिस उठ्छ प्लिज प्लिज गाइस, को कोलाई रिस उठ्छ प्लिज। यहाँ एकदम एङ्ग्री खालको इमोजी हाल्नु छ कमेन्टमा प्लिज। जो जोलाई रिस उठ्छ नि उहाँदेखि।
सोद्धाखेरि मेरै बुढीले पनि हालिदियो क्या त्यतातिर ल।
कता रिस उठ्छ बोलेकै मन परेन।
यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा।
मूल्याङ्कन नै गर्दा पनि करोड भन्दा माथिको हिसाब आउन सक्छ।
अनि अनि
तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए।
बडा हो
सुकुम्बासीको यस्तो घर देख्दा व्यापार व्यवसाय गरी राम्रै आर्थिक हैसियत बनाएकाहरू पनि बेहोस हुन सक्छन्।
ल हेर्नु त।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्। तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्।
जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू भूमिहीन हुनुहुन्छ भन्न खोज्नु भएको तपाईँले?
भूमिहीन छौँ र अव्यवस्थित छौँ, अव्यवस्थित बढी छौँ हामी। अन्त पनि जग्गा छ।
अन्त पनि जग्गा छ।
भर्खरै ल
यही हो के यार, यही नै हो के।
हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँस्यो होइन, अहिले भर्खरै हाँस्नुहोस्, त्यहीँबाट हाँस्नु ल, हाँसिहाल्नु।
हाँस्दिनँ म, लाग्दैन,
हाँसो लाग्यो? हाँसो लागेन, हाँसो आउँदैन नि, आएन।
आउँदैन,
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो लौ न। हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि, कहिल्यै केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
छैन कोही छैन।
तपाईँ गाडी तपाईँको हो? हो, यो गाडी मेरै हो, यो घर पनि मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ। भाइ चाहिँ इन्जिनियर हो इथोपियामा, र मेरो यो म सुकुम्बासी
बनाउन खोजेको ठिकै हो गाइस, तर चार्जर चाहिँ कहिलेदेखि माइक हुन थाल्यो? त्यसरी चाहिँ मसँग कतिवटा माइक छ हौ, यहाँ पनि छ गाइस। हो म पनि सुकुम्बासी हो, मेरो केही छैन।
र मेरो यो म सुकुम्बासी।
अँ बेबी, उहाँ थापाथलीबाट मेरो सुकुम्बासी साथी आएको छ, एकछिनमा कुरा गर्छु है तिमीसँग।
किताबमा त लास्ट गर्मी रहेछ होइन त साथी?
अनि बस्ती त उठाइदिइहालेँ थापाथलीमा, अब कहाँ जाने सोचेको छ?
कहाँ हुनु नि, उतै अमेरिकातिर फ्यामिली बिजनेस छ, उतै जान्छु।
ठिक छ ठिक छ। ओए, मलाई कसैको लाइफ इन्सुरेन्सको आइपिओ पर्यो।
ओ my God, कसैको आइपिओ पर्यो?
अँ यार, किन तँलाई पनि परेको क्या?
त्यस्तो त होइन, कसैको इन्सुरेन्स मेरै पापाको कम्पनी हो।
अनि साथी अलि दिन यतै बस्छस् होला नि?
होइन यार, लास्टै काम छ, म आजै बेलुका फर्किन्छु।
आजै बेलुका? अनि नाइट बसको टिकट काटिस् त?
जी पिपुल, मेरो हेलिकप्टर आउँदैछ। ऊ मेरो हेलिकप्टर आयो। ओए Driver, चाबी आज मलाई दे, हेलिकप्टरतिर दाइले चलाउँछ आज।
Oh my God.
घर होइन, खोला साँगुरिएको थियो, आज डोजरले होइन, प्रकृतिले आफ्नो बाटो फिर्ता पाइरहेको छ।
एआई भए पनि बोलेको चाहिँ मन पर्यो। So that was the video guys. So that was the video guys. कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ खुब रमाइलो लाग्यो होइन, खतरै छ। अब एउटाले भनेको थियो क्या, मलाई चाहिँ यो कुरामा के भन्नु मन लागेको थियो भने, एउटा मैले रिल हेर्दै गइरहेको थिएँ फेसबुकमा हेर्दाखेरि एउटा रिलमा मैले के देखेँ भन्दाखेरि चाहिँ एकजनाले के भनेको थियो, अहिले सबैले बालेन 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 भन्नुभएको छ, तर पछि चाहिँ बालेन मुर्दाबाद भन्दै रोडमा आउनुपर्ने अवस्था आउन सक्छ। किन भन्दाखेरि चाहिँ बालेन भनेको कानुनको हिसाबले हिँड्छ, कानुनमा जे लेखा छ त्यो हिसाबले हिँड्छ। उसले मनबाट ऊबाट यहाँ सोच्ने कुरा हुँदैन। भोलि एउटा कामले गर्दाखेरि दुई चारजनालाई तकलिफ हुनसक्छ, दुःख हुनसक्छ, तर उसले त्यो काम गर्न छोड्दैन है। त्यो काम गर्न थाल्दाखेरि कसैलाई एक दुईजनालाई केही मर्का पऱ्यो भने उनीहरू उत्रिने हो। जसले भोट हाले भोट हालेर उसले त्यो हेर्दैन, कानुनमा जे लेखिएको छ त्यो अनुसारले चल्छ है, नियममा जे छ त्यो अनुसारले चल्छ। सो त्यही भइरहेछ यहाँ अहिले। अनि थाहा छैन यो हर्क साम्पाङलाई चाहिँ के प्रब्लम परिरहेको छ, होइन म के भइरहेको छ। म आएका छन् नि अरे होइन, अहिले काठमाडौँ अवलोकन गर्न हो कि के गर्न हो, के छ यसको त्यो अहिले मलाई थाहा छैन। सो ठिकै छ, that was the video. Video मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, मन नपरे पनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबभन्दा बेस्ट मिम कुन लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि फेरि भेटौँ अर्को भिडियोसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, जय नेपाल।